कमाउने अहिले कोही छैन, अब बालबच्चाहरू सानै छ हैन, अहिले त्यस्तो कोही छैन। अब पहिला त मैले यसो त्यसो गरेर टारिरहेको थिएँ, अहिले म पनि बिमारी भएपछि अहिले त्यस्तो कोही छैन। मेरो श्रीमान पनि बिमारी हुनुहुन्छ।
के बिरामी?
उहाँ चाहिँ दुईटै किडनी ड्यामेज हुनुहुन्छ।
ओहो।
उहाँको स्याहार सुसार गर्दै बसिरहेको थिएँ। अनि त्यसपछि अब म पनि त्यस्तै बिमारी भएपछि म चाहिँ अब यहाँ आएर काठमाडौँ आएर उपचार गर्दैछु।
श्रीमान बिरामी भएको चाहिँ कति भयो?
4 वर्ष भइसक्यो।
4 वर्षदेखि बिरामी हुनुहुन्छ श्रीमान पनि।
हजुर,
ओके।
हप्तामा दुईचोटि डायलिसिस गर्दैछौँ।
5 महिना।
कमाउने अहिले कोही छैन, अब बालबच्चाहरू सानै छ हैन, अहिले त्यस्तो कोही छैन। अब पहिला त मैले यसो त्यसो गरेर टारिरहेको थिएँ, अहिले म पनि बिमारी भएपछि अहिले त्यस्तो कोही छैन।
मेरो लालाबाला हुर्काई फुलाइ फलाइ गरिदिनु हुन्छ कि हजुरहरूले नै भनेर नै आइपुगेको नि यहाँसम्म। अब के गर्नु, घरबार बेचौँ भन्दा पनि छैन, जग्गा जमिन पनि अब अलिअलि भएको पाटको जग्गा 20-30 हजार रोपनी पनि जाँदैन।
देश विदेशमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीलाई सानो सहयोगले, तपाईँहरूको सहयोगले मैले अब पुनर्जन्म पाउँछु कि भन्ने मेरो आश छ, निको हुन्छु भन्ने आश छ। सहयोग गरिदिनु होला भन्न चाहन्छु।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी खास घर चाहिँ हाम्रो इलाम हो, बसाइ चाहिँ झापा थियो, त्यही भएर झापाबाटै आएको।
ए, नाम चाहिँ के हो
मेरो नाम सन्जिला तामाङ।
तपाईँको?
मेरो तिलमाया तामाङ,
ए, तपाईँहरू चाहिँ दुईजना सासु बुहारी।
सासु बुहारी।
के भएको तपाईँ बिरामी छु भनेर भन्नुभयो होइन, के भएको भन्नु त?
हजुर, मेरो चाहिँ क्यान्सर, आन्द्राको क्यान्सर भएको। अहिले अब 4वटा किमो चढाइसकेँ। अब अहिले डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अनि त्यस्तै अब खर्चको अलिक अभाव भएर हामी यहाँ आएको।
ए, क्यान्सर कति भयो आन्द्राको क्यान्सर भएको चाहिँ?
मेरो क्यान्सर भएको चाहिँ 5 महिना भयो। उपचार सुरु भएको चाहिँ 4 महिना भयो।
4 महिना।
हजुर,
ए, अनि पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
पहिला त्यस्तै अब खेतीपाती गर्थ्यौँ। अनि मेरो श्रीमान पनि बिमारी हुनुहुन्छ।
के बिरामी?
उहाँ चाहिँ दुईटै किडनी ड्यामेज हुनुहुन्छ।
ओहो।
उहाँको स्याहार सुसार गर्दै बसिरहेको थिएँ। अनि त्यसपछि अब म पनि त्यस्तै बिमारी भएपछि म चाहिँ अब यहाँ आएर काठमाडौँ आएर उपचार गर्दैछु। श्रीमान चाहिँ उहीँ झापामै।
झापामै हुनुहुन्छ?
हजुर,
ए, ओके। अनि कमाउने चाहिँ को छ त घरमा?
कमाउने अहिले कोही छैन, अब बालबच्चाहरू सानै छ हैन, अहिले त्यस्तो कोही छैन। अब पहिला त मैले यसो त्यसो गरेर टारिरहेको थिएँ, अहिले म पनि बिमारी भएपछि अहिले त्यस्तो कोही छैन।
अनि तपाईँको बच्चाहरू चाहिँ कतिजना?
मेरो 3 जना।
3जना।
हजुर,
ओके। छोराछोरी?
मेरो 2टा छोरा एउटा छोरी।
कति कति वर्षको?
ठुलो छोरा 14 वर्षको, छोरी 7 वर्षको, सानो छोरा 4 वर्षको।
ए, ओके। ए, सानो छोरा चाहिँ 7 वर्षको।
हजुर।
ए, ओके। अनि के अरे अहिले चाहिँ अनि डक्टरले के के गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको छ कि के?
हजुर, अपरेसन गर्नुपर्छ। अब तत्कालै अस्ति नै 15 दिन अगाडि नै भन्नुभएको थियो। अब त्यही खर्चको अभावले नै अहिलेसम्म रोकिरहेछ।
कति लाग्छ भनेको छ खर्च?
डिपोजिट चाहिँ 1,12,000 राख्नुपर्छ भन्नुभएको छ। टोटली त्यस्तै 3 लाख जति चाहिँ रेडी गर्नु भन्नुभएको छ।
अहिले तत्काललाई?
हजुर,
ए, त्यतिले निको हुन्छ अरे?
निको त अब हुँदैन होइन, अब त्यसपछि फेरि किमोहरू पनि थप्नुपर्छ भन्नुभएको छ। अहिले तत्कालको लागि चाहिँ त्यसो भन्नुभएको छ।
फर्दर चाहिँ? ए, त्यो भन्नुभएको छ।
हजुर,
ओके। अनि अहिले अनि तपाईँहरूसँग पैसा छैन त्यो डिपोजिट राख्ने पनि?
अहिले छैन भन्दा पनि हिजो अस्ति एकजना कोरियाबाट एकजना दाइले 1.5 लाख जति पठाइदिनु भएको छ, त्यति त छ। अनि अब र पनि अब भरे यता त्यता के गरेर नपुग्ला, बिचमा अभर पर्ला भन्ने डर छ।
स्टेजको भनेको छ क्यान्सर चाहिँ?
मेरो चाहिँ पहिलो स्टेज भन्नुभएको छ।
ए, निको चाहिँ हुन्छ भनेको छ?
हजुर, निको हुन्छ भन्नुभएको छ।
ए, अनि घरमा जग्गा जमिनहरू छैन बेचेर उपचार गर्नलाई?
जग्गा जमिन छ, अब पाहाडको हो होइन, अब त्यति अब दाम पनि हुँदैन, अब थोरै छ। अब त्यो पनि अब सासूकै नाममा छ, अब आफ्नो नाममा छैन। अब दाजुभाइ 3 जना छौँ, अब त्यो भागबन्डा भएको छैन, त्यही भएर गाह्रो छ।
ओके, कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 36 वर्षको भएँ।
36 वर्ष।
हजुर।
श्रीमान?
मेरो श्रीमान अहिले 34 वर्षको।
श्रीमान बिरामी भएको चाहिँ कति भयो?
4 वर्ष भइसक्यो।
4 वर्षदेखि बिरामी हुनुहुन्छ श्रीमान पनि।
हजुर।
ओके।
हप्तामा 2 चोटि डायलिसिस गर्दैछौँ।
5 महिना
उहाँलाई पनि गाह्रो छ, अब उहाँलाई पनि ल्याउने कोसिस गरेको थिएँ तर सक्नु भएन। अनि उहाँलाई चाहिँ अब निकै छिप्पिसक्यो।
कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
उहाँ अहिले झापा बिर्तामोड बस्नुहुन्छ।
ए बिर्तामा।
उपचार चाहिँ ओमसाईमा हुँदैछ।
ए ओमसाईमा हुँदैछ। ओके।
हजुर।
अनि अब उपचार गराउने पैसा छैन, अब यो उमेरमै त्यस्तो भइराखेको छ, के आउँछ त दिमागमा चाहिँ?
अब सोच्दाखेरि त गाह्रो छ, र पनि अब डक्टरले सक्सेस हुन्छ भन्नुभएको छ, आश लागेको छ।
आश लागेको छ।
हजुर, अब छोराछोरी सानै छ, छोराछोरीको अब पढाउनु बाँकी छ, ठुलो हुनु बाँकी नै छ, आश छ।
के गर्दाखेरि एक्कासी तपाईँलाई क्यान्सर देखियो?
मेरो चाहिँ कस्तो भयो भने सुत्दाखेरि अलिक बिजाउँथ्यो, पेटमा अलिक गाँठो जस्तो हुन्थ्यो। अनि चेक गर्दाखेरि ब्लड कम छ भन्नुभयो डक्टरले। अनि त्यो ब्लड लाउन अब त्यत्तिकै हुँदैन, अरू रिपोर्ट पनि निकाल्नु पर्यो। त्यतिखेर चाहिँ मेरो आन्द्रामा घाउ देखायो। अनि डक्टरले भन्नुभयो सकेसम्म राम्रै क्यान्सर हस्पिटल जानु भनेर सल्लाह दिनुभयो। अनि यतै आयौँ, काठमाडौँ नै आयौँ।
ए, काठमाडौँ आएर अनि उपचार गराएको।
हजुर।
अहिलेसम्म कति खर्च लाग्यो?
अहिले मेरो लागि चाहिँ 5-6 लाख लागिसक्यो। अब बाँकी त कति लाग्छ थाहा छैन।
त्यो चाहिँ आफ्नै पैसा थियो कि ऋण गरेर गर्नुभयो?
आफ्नो त थिएन, अब पहिला बुढालाई गर्दाखेरि पनि होइन ऋणै गरेको थियो।
ऋणै।
अब आफ्नो त हुने सम्भव नै थिएन। बुढाको पनि त्यही हो, ऋणपान गरेर नै चलाइरहेको थिएँ। अब आफू यस्तो भएपछि झनै गाह्रो भएको छ।
ए, ओके। अनि अब उपचार गराउनु पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लागिराखेको छ।
हजुर, उपचार गर्न पाएँ।
अब पैसा छैन भन्नुहुन्छ, अनि कसरी उपचार गराउने त?
त्यही अब हजुरहरूसम्म आयौँ होइन, सरसहयोग मिल्छ कि भनेर यहाँसम्म आयौँ।
अहिले के दुख्ने पोल्ने केही हुन्छ?
हुन्छ, यस्तो अलिक खानाहरू अलिक बढी भयो भने पेटहरू अलिक डल्लो पर्ने, गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, सुत्न गाह्रो हुन्छ।
ए, त्यस्तो हो।
हजुर।
अब तपाईँ के भन्नुहुन्छ, बुहारीको त्यस्तो अवस्था छ होइन?
हजुर, अब यहाँसम्म आइपुग्यौँ, अब के गर्नु। अब मेरो नानीहरू पनि बच्चाहरू पनि 3 जना छ जेठा छोराको। अब योभन्दा 4 वर्ष अगाडिदेखि नै दुइटै मृगौलो ड्यामेज भएको। अनि अब हजुरहरूले नै सबै इष्टमित्र लागिपरी गर्दै गर्दाखेरि पनि यो आएन, यति सुधार आएन बुहारीको। छोराको पनि अहिलेसम्म आइसकेको छैन। अब मेरो लालाबाला हुर्काई फुलाइ फलाइ गरिदिनु हुन्छ कि हजुरहरूले नै भनेर नै आइपुगेको नि यहाँसम्म। अब के गर्नु, घरबार बेचौँ भन्दा पनि छैन, जग्गा जमिन पनि अब अलिअलि भएको पाटको जग्गा 20-30 हजार रोपनी पनि जाँदैन, अंशबन्डा पनि भइसकेको पनि छैन, मेरै नाममा छ। अब छोरा पहिला नै मेरो पनि श्रीमान पनि बितेको 16-17 वर्ष भयो। जेठो छोरा त्यस्तै 16, 17, 18 वर्षको हुँदाखेरि नै उसको बुवा बित्तिनु भएको।
हजुर।
अनि अब गर्दै भन्दै नगर्दा जेठी बुहारी आइपुग्यो। यता त्यता गर्दा गर्दै अब बिहेदान गरियो, नानीहरू पनि भयो, जेठो छोरा पनि रोगी, बुहारी पनि रोगी। अब छोराछोरी अब त्यस्तै छ मसिना नै। अब सरहरूले नै यसरी म्याडमहरूले नै यसो सरसहयोग गरेर निको पारिदिनुहुन्छ, यसो सेवा पाउँछौँ कि भनेर यहाँसम्म आइपुगेको नि।
ए ओके, हुन्छ। अब भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
अब भिडियो हेरेर यसो सरसहयोग हेर्नेहरूलाई अब यसो हाम्रो लागि सहयोग गरिदिनुहुन्छ भनेर नै आशामा छौँ। दिदी बहिनी दाजुभाइ इष्टमित्र कुलकुटुम्बले सबैले हेर्ने जतिले सबैले हामीलाई यसो सहयोग गर्छ, मेरो सन्जिला बुहारीको लागि सहयोग, छोरा बुहारीको लागि सहयोग गर्छ भन्ने नै मलाई उसमा छ, आशामा छु।
ओके, हुन्छ। केही भन्नुहुन्छ तपाईँ?
म पनि त्यही हो, अब देश विदेशमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीलाई सानो सहयोगले, तपाईँहरूको सहयोगले मैले अब पुनर्जन्म पाउँछु कि भन्ने मेरो आश छ, निको हुन्छु भन्ने आश छ। सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्।